सुरु गरौँ आजको प्रश्न। प्रश्न नम्बर 1, मल्टी करेन्सी कार्डको प्रथम पटक प्रयोग गर्ने ब्याङ्क कुन हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ सेन्चुरी ब्याङ्क र त्यसै अप्सन खमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क र अप्सन गमा रहेको छ कामना विकास ब्याङ्क र अप्सन घमा रहेको छ एभरेस्ट ब्याङ्क। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन क अर्थात् सेन्चुरी ब्याङ्क। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, निजी क्षेत्रको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन एमा रहेको छ, अप्सन कमा रहेको छ ग्लोबल आइएमई ब्याङ्क र त्यसै अप्सन खमा रहेको छ एभरेस्ट ब्याङ्क र त्यसै अप्सन गमा रहेको छ एनआइसी एसिया ब्याङ्क र अप्सन घमा रहेको छ नबिल ब्याङ्क। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको
अप्सन क अर्थात् ग्लोबल आइएमई ब्याङ्क हो।
प्रश्न नम्बर 3, थामी जातिको मुख्य बसोबास कहाँ रहेको छ, कुन जिल्लामा रहेको छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ काभ्रे पलाञ्चोक र त्यसै अप्सन खमा रहेको छ दाङ र त्यसै अप्सन गमा रहेको छ पूर्वी तराई र अप्सन घमा रहेको छ दोलखा। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन घ अर्थात् दोलखा हो है। थामी जातिको मुख्य बसोबास रहेको जिल्ला चाहिँ दोलखा हो है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 4, क्युआर कोडमा क्युआर को अर्थ के हुन्छ? र अप्सनहरू यस प्रकार छन्। र यसको सर्वप्रथम प्रयोग गर्ने नेपाली ब्याङ्क कुन हो है त? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ क्वालिटी रेस्पोन्स हिमालयन ब्याङ्क र अप्सन खमा रहेको छ क्विक रेस्पोन्स नोबेल ब्याङ्क र अप्सन गमा रहेको छ क्वान्टिटी अफ रुपिज र अप्सन घमा रहेको छ क्वालिफाइड रेस्पोन्स। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् क्विक रेस्पोन्स है। क्विक रेस्पोन्स भन्छ क्युआरलाई, क्युआर कोडलाई। त्यसको सर्वप्रथम प्रयोग गर्ने चाहिँ नबिल ब्याङ्क हो है साथीहरू। ल अब चाहिँ यो गरौँ है त, नबिल ब्याङ्क हो, यसो गरौँ। यसको चाहिँ राइट एन्सर ख हो, यो है त, क्विक रेस्पोन्स नबिल ब्याङ्कले गरेको। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ तपोवन र त्यसै अप्सन खमा रहेको छ मुक्ति सोपान र अप्सन गमा रहेको छ सत्ययुग र अप्सन घमा रहेको छ कलियुग। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् मुक्ति सोपान। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? मुक्ति सोपान भनिन्थ्यो है त, मुक्ति सोपान भनिन्थ्यो द्वापर युगलाई। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 6 मा रहेको छ विदेशी ब्याङ्कमा पैसा राख्ने प्रथम नेपाली को हुन्? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ जङ्गबहादुर राणा र त्यसै अप्सन खमा रहेको छ वीर शमशेर र अप्सन गमा रहेको छ जुद्ध शमशेर र अप्सन घमा रहेको छ सुवर्ण शमशेर। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् वीर शमशेर है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, कोत पर्व कि आमा भनेर कसलाई चिनिन्छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ रानी राज्यलक्ष्मी र त्यसै अप्सन खमा रहेको छ कौशल्यावती र अप्सन गमा रहेको छ सामग्री राज्यलक्ष्मी र अप्सन घमा रहेको छ रत्न राज्यलक्ष्मी। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन क अर्थात् रानी राज्यलक्ष्मी है। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो साथीहरू, सुरुदेखि अन्त्यसम्म हेर्नु होला है। अनि यदि अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, लाइक र सब्सक्राइब गरिहाल्नु त। तपाईँलाई लाइक सब्सक्राइब गर्न टाइम दिँदैछु है त, 10 सेकेन्ड। फास्ट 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 ल, like subscribe share, like subscribe share गर्नु है, लाइक सब्सक्राइब सेयर।
ल ग्रुपहरूमा सेयर गर्नु साथी, धेरै कम भयो साथीहरू आज। लाइक सब्सक्राइब सेयर गरौँ त ग्रुपहरूमा, वाट्सएप ग्रुपहरूमा, मेसेन्जर ग्रुपहरूमा, तपाईँहरू कुन कुन ग्रुपमा हुनुहुन्छ सबै ग्रुपहरूमा सेयर गर्नु है साथीहरू। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8, संयुक्त राष्ट्र सङ्घमा नेपालको तर्फबाट भाग लिने पहिलो स्थानीय प्रतिनिधि को हुन्? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ वेदानन्द झा र अप्सन खमा रहेको छ ऋषिकेश शाह र अप्सन गमा रहेको छ मातृका प्रसाद कोइराला, अप्सन घमा रहेको छ चुडा राज शर्मा। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् ऋषिकेश शाह। संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट भाग लिने पहिलो स्थानीय प्रतिनिधि को हुन्? ऋषिकेश शाह हुन्। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 9, ब्लू डलर केसँग सम्बन्धित छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ निलो आकाशमा भू उपग्रह प्रक्षेपण गरी सोको भाडामार्फत आर्जित मुद्रा र अप्सन खमा रहेको छ पेट्रोलियम पदार्थ उत्पादन तथा निर्यात गरी आर्जित मुद्रा र अप्सन गमा रहेको छ जलविद्युत तथा पानी निर्यात गरी आर्जित मुद्रा र अप्सन घमा रहेको छ समुद्रबाट गरिने व्यापार बापत आर्जित मुद्रा। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन क अर्थात् निलो आकाशमा भू उपग्रह प्रक्षेपण गरी सोको भाडा मार्फत आर्जित मुद्रा हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 10, विरूपाक्षको मूर्ति कुन कालको कलाकृति हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ किराँतकाल र अप्सन खमा रहेको छ लिच्छवीकाल र अप्सन गमा रहेको छ मल्लकाल र अप्सन घमा रहेको छ राणाकाल। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन क अर्थात् किराँतकाल। विरूपाक्षको मूर्ति किराँतकालको कलाकृति हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, KIOSK kiosk मेसिनबाट सर्वप्रथम सेवा दिने ब्याङ्क कुन हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ लक्ष्मी ब्याङ्क र अप्सन खमा रहेको छ सानिमा ब्याङ्क र अप्सन गमा रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र अप्सन घमा रहेको छ नेपाल ब्याङ्क लिमिटेड। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् सानिमा ब्याङ्क। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 12, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ यातुङ झरना तेह्रथुम र अप्सन खमा रहेको छ पचाल झरना कालीकोट र अप्सन गमा रहेको छ पाताले छाङ्गे झरना कास्की र अप्सन घमा रहेको छ रूप्से झरना म्याग्दी। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् पाचाल झरना कालीकोट। र यसको हाइट चाहिँ कति रहेको छ, उचाइ कति उचाइमा रहेको छ कमेन्ट गर्नु होला है तपाईँहरूले। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 13, नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ राष्ट्रपति र अप्सन खमा रहेको छ मन्त्री परिषद र अप्सन गमा रहेको छ सभामुख र अप्सन घमा रहेको छ नेपाली जनता। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? अप्सन ख अर्थात् मन्त्री परिषदमा है त, मन्त्री परिषदमा हुन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 14, कुनै विधेयक अर्थ विधेयक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? प्रश्न फेरि एकपटक, कुनै विधेयक अर्थ विधेयक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? र यसको अप्सनहरू चाहिँ यस प्रकार छन् है त। प्रधान न्यायाधीश र अप्सन खमा रहेको छ सभामुख र अप्सन गमा रहेको छ प्रधानमन्त्री र अप्सन घमा रहेको छ राष्ट्रपति। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् सभामुख। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 15, नेपाल सरकारले सबै क्षेत्रका श्रमिकहरूलाई समेट्ने उद्देश्यले सामाजिक सुरक्षा योजना कार्यक्रमको कहिलेबाट सञ्चालनमा ल्याएको हो? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ विक्रम सम्वत 2074 असोज 10 गते र अप्सन खमा रहेको छ विक्रम सम्वत 2075 मङ्सिर 11 गते र अप्सन गमा रहेको छ विक्रम सम्वत 2076 मङ्सिर 11 गते र अप्सन घमा रहेको छ विक्रम सम्वत 2077 वैशाख 1 गते। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् विक्रम सम्वत 2075 मङ्सिर 11 गते चाहिँ नेपाल सरकारले सबै क्षेत्र श्रमिकहरूलाई समेट्ने उद्देश्यले सामाजिक सुरक्षा योजना कार्यक्रम 2075 मङ्सिर 11बाट सञ्चालनमा ल्याएको हो है त। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 16, संविधानको धारा 75 मा उल्लेख भए अनुसार नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहनेछ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ प्रधानमन्त्री र अप्सन खमा रहेको छ राष्ट्रपति र अप्सन गमा रहेको छ सर्वोच्च अदालत र अप्सन घमा रहेको छ मन्त्री परिषद। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन घ अर्थात् मन्त्री परिषदमा है। संविधानको धारा 75 मा उल्लेख भए अनुसार नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ है त। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 17, सङ्घीय सञ्चित कोष सम्बन्धी व्यवस्था संविधानको कति धारामा छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ धारा 114 र अप्सन खमा रहेको छ धारा 116 र अप्सन गमा रहेको छ धारा 118 र अप्सन घमा रहेको छ धारा 124। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् धारा 116 मा है। सङ्घीय सञ्चित कोष सम्बन्धी व्यवस्था धारा 100 संविधानको धारा 116 मा व्यवस्था गरिएको छ है त। प्रश्न नम्बर 18, चार कुने मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ महेन्द्र मल्ल र त्यसै अप्सन खमा रहेको छ जयस्थिति मल्ल र अप्सन गमा रहेको छ प्रताप मल्ल र अप्सन घमा रहेको छ गुणकामदेव। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। 18 नम्बरको राइट एन्सर कति रहेको छ कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ अप्सन ग अर्थात् प्रताप मल्लले चाहिँ चारकुले मुद्रा प्रचलनमा ल्याएको हो है त। यो अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छ है। आजको 20वटा प्रश्न हो, अत्यन्त महत्त्वपूर्ण छ। नेपाल ब्याङ्क लिमिटेड एडिबिएल सम्पूर्णको लागि चाहिँ, सम्पूर्ण ब्याङ्किङको लागि चाहिँ महत्त्वपूर्ण छ। टिएससी पिएससीको लागि चाहिँ भइ नै हाल्यो यो प्रश्नहरू। अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19, मुलुकी अपराध संहिता 2074 अनुसार कसैले ब्याङ्क नोटमा कोरेमा के सजाय हुन्छ? मुलुकी अपराध संहिता 2074 अनुसार कसैले ब्याङ्क नोटमा कोरेमा के सजाय हुन्छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ 1 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना र अप्सन खमा रहेको छ 2 महिनासम्म कैद र 10,000सम्म जरिवाना र अप्सन गमा रहेको छ 3 महिनासम्म कैद र 10,000सम्म जरिवाना र अप्सन गमा रहेको छ 4 महिनासम्म कैद र 10,000सम्म जरिवाना। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। र यसको राइट एन्सर रहेको छ अप्सन ग अर्थात् 3 महिनासम्म कैद र 10,000सम्म जरिवाना। साथीहरू तपाईँले च्यात्नु हुँदैन है, च्यातेमा यो कोरेमा च्यातेमा के सजाय हुने रहेछ? कोरेमा तपाईँले कोरेमा चाहिँ 3 महिनासम्म कैद र 10,000सम्म जरिवाना हुन्छ। कोही साथीहरूले त रिसाएर च्यारचुर पार्ने होला होइन, त्यसो नगर्नु होला, जरिवाना गरिन्छ नि फेरि है। ए पढी पढी पनि तपाईँले जरिवाना खानु भएन नि है। ल अब तपाईँले चाहिँ सिकाउनुपर्छ अरूहरूलाई चाहिँ नच्यात भनेर, नकेर भनेर है त। अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 20, नेपालमा सबैभन्दा बढी पर्यटक कुन उद्देश्यले आउँछन्? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ पर्वतारोहण र अप्सन खमा रहेको छ मनोरञ्जन र अप्सन गमा रहेको छ खोज अनुसन्धान गर्न र अप्सन घमा रहेको छ व्यापार गर्न। र यसको राइट एन्सर तपाईँले 3 सेकेन्डभित्र लाइभ च्याट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु है साथीहरू तपाईँहरूले। 20 नम्बरको राइट एन्सर के रहेछ? 20 नम्बरको राइट एन्सर रहेको छ अप्सन ख अर्थात् मनोरञ्जन। नेपालमा सबैभन्दा बढी पर्यटक मनोरञ्जन उद्देश्यले आउँछन् है, मनोरञ्जनको उद्देश्यले आउँछन्। अब तपाईँले एउटा प्रश्न दिएँ है त, यसको राइट एन्सर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। प्रश्न नम्बर 21 चाहिँ ISO 27001 केसँग सम्बन्धित छ? र अप्सनहरू यस प्रकार छन्। अप्सन कमा रहेको छ ऊर्जा, र अप्सन खमा रहेको छ वातावरण व्यवस्थापन, र अप्सन गमा रहेको छ सूचनाको सुरक्षा, र अप्सन घमा रहेको छ वस्तुको गुणस्तर है त। र यसको राइट एन्सर तपाईँले 24 घन्टाभित्र दिनु होला। म यसको राइट एन्सर भोलि दिनेछु, नत्र कमेन्ट बक्समा नि पिन गरिदिन्छु है, पछि हेर्नु होला। ल आजलाई यति नै साथीहरू। आजको क्लास तपाईँलाई कस्तो लाग्यो? सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन गर्नु होला र आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन सक्नुहुन्छ है त। हस् त, thanks for watching साथीहरू।